भएको।
अरू आफ्नो बारेमा भन्नुहोस्, हामीलाई हजुरको बारेमा जान्न।
मैले भर्खर 12 क्लियर गरेर है, मैले अब केटिएम गएर जब गर्ने, अब एक्ज्याक्टली सबैले है अब 12 पास गरेपछि जब गर्ने केही सोच्ने भनेर सोच्नुहुन्छ। मैले चाहिँ अब काठमाडौँ गएर पिटी गरेर जब गर्ने अनि उतै सेटल हुने भनेर सोचेको थिएँ, तर यो अपर्च्युनिटी पाएँ है यहाँ आएर मोडलिङ गर्ने, त्यही भएर आफ्नो बेस्ट जति दिन सक्छु होला यहाँ दिन चाहन्छु।
यो अपर्च्युनिटी पाउँदा हजुरलाई कस्तो लागिरहेछ, कस्तो फिल भइरहेछ?
हामीले सबै कुरामा त होइन आफ्नो सबै कुरा हामीले आफ्नो के त हामीले काम गरेको हुन्छ भनौँ, तर त्यसको सबै प्रोफेसनलहरू अलग अलग हुन्छ नि त होइन। यो मेरो फर्स्ट टाइम है मोडलिङ, मैले कहिले पनि गरेको थिएँ, स्टाइलिङ चाहिँ मलाई केही पनि थाहा छैन, तर हामीले जति आफ्नो बेस्ट दिन्छ भन त्यति नै राम्रो होइन। मलाई एकदम राम्रो पनि लाग्यो, थोरै हल्का नर्भस पनि भयो किनकि मेरो फर्स्ट टाइम हो। आफ्नो जति सक्छ होला बेस्ट दिन चाहन्छु यसमा। मेरो एनिमल किपिङहरू, नेचरहरू अनि यस्तो ट्राभलिङहरू। यस्तो मैले पुवरहरूलाई आफ्नो मेरै घरको छेउहरूमा न कति पानीहरू दिएको छु। अनि यस्तो डगहरूलाई घरमा त पालेको छैन, तर बाहिरहरू सधैँ राति राति सधैँ दिन्छु। फ्युचरमा है अब कम्प्रोमाइज गर्दै आएको हुन्छ भन, हामीले आफ्नो फ्युचरहरू के।
केही भएन। Okay, carry on. So hopeless हुनु भएन।
मैले यति चाहन्छु कि मेरो पापा मेरो घर आउँछ न, उहाँले जति गर्नु भएन मैले उहाँलाई मेरो फ्यामिलीमा कसैले त्यति हाम्रो डटरहरू त होइन छोरीहरू हुनुहुन्छ, तर त्यति यहाँसम्म होइन मेरो फ्यामिलीले जति मलाई सपोर्ट गर्नुभयो यहाँ आएर।
रुनुभयो भने फोटो फेरि नराम्रो आउँछ।
अनि हाम्रो ब्याकग्राउन्ड अलि हामी मिडल क्लासको फ्यामिली भन, यतिसम्म मेरो फ्यामिलीले मलाई गर्नु भएन, मेरो पापाले जति मेरो लागि गर्नुभयो त्यसको लागि होइन मैले डबल गर्न सकौँ कि होइन। उहाँको मैले अरू चिजमा गर्न नसकेन उहाँलाई मैले प्राउड फिल गराउँ कि होइन। यति मेहनतले मलाई पढाउनु भएन, मैले त्योसम्म पुगौँ कि उसको छोरीले यतिसम्म गरेछ है उसको लागि भनेर त्यति गर्न चाहन्छु।
ओके, हजुरले अब हेर्नुहोस्, हाम्रो फोटोग्राफर सर आउनुहुन्छ ट्याक्क एन्ड्रु मलाई।
उनीहरूलाई हजुरले मिस्टर एन्ड मिस नवलपरासीको यहाँ मोडलिङ भइरहेछ, हजुर कस्तो थ्रुबाट यहाँ आउनुभयो?
छ नि त होइन, अब सोसियल मिडियामा यस्तो पेजहरूमा आइरहेको छ नि त। अनि अब छुट्टी चलिरहेको थिएँ, अब 6 महिनामा यदि हामीले टाइम वेस्ट गर्नुभन्दा होइन केही कुरामा हामीले युटिलाइज गऱ्यो भने त हाम्रो त्यो आफ्नो लागि पनि त हुन्छ नि होइन। त्यही भएर मैले यस्तै सोद्धाखेरि अनि सरलाई मैले होइन सोधेँ, अनि आफ्नो मम्मीहरूलाई सोधेँ, अनि
अनि यहाँ कतिको सपोर्ट छ?
मलाई सोसल वर्क यस्तो डगहरू एनिमलहरूको लागि पनि अनि अब पुवरहरूको लागि यस्तो स्कुल होइन, हामीले पढ्न त पढ्यौँ होइन, जसले हामीले अब हामीभन्दा अलिक गरिबले त पढ्न सक्दैन नि त होइन, उसलाई जति सक्दो होइन अलि अलि उसोहरूको लागि होइन अलि के अरे पढ्न सक्ने मद्दतहरू गर्न सक्ने होइन, त्यस्तो गर्न चाहन्छु।
पनि त अब केही चाहिन्छ नि त, लाइक सर्टेन जब्सहरू नगरेर। सो जबको लागि चाहिँ के सोच्नु भएको छ बिसाइड सोसल वर्क?
हामीले यही मात्र त डिपेन्ड गर्नु पऱ्यो होइन, आफ्नो फ्युचर पनि हेर्न पऱ्यो होइन अगाडि गएर। अब धेरै जसोले के गर्नुहुन्छ भने होइन, अब हाम्रो नेपालमा के छ त भने हामीले जब छ भनेर होइन, जब छन त छ, तर के त हाम्रो लागि त्यो पैसा होइन हामीले त्यो एकदम बढी हुन्छ कि होइन। हामीले त्यो कुरा के त हामीले आफ्नो उस हाम्रो नेपालमा जबहरू छ, तर हामीले के त त्यो एकदम रिचहरूको लागि मात्रै होइन, हामी मिडल क्लास या पुवरहरूले त्यो जब पाउन सक्दैनौँ कि होइन, किनकि त्यो मनीले गर्दा हो नि त होइन। त्यो मनीले एउटा हामीले जब राम्रो जब पाउन सक्दैनौँ। त्यही भएर हाम्रो सब यो मिडल क्लासको फ्यामिलीहरूको होइन चाइल्डहरूको के मेन्टल सेट नै के हुन्छ त, हामी आउट कन्ट्री नै जाने हो होइन, त्यहाँ गएर बस हामीले त्यहाँ गएर कमाउने हो। त्यही भएर मैले अब म त होइन अब एउटाले मात्रै हुँदैन होइन, जब हामीले एक हात होइन सबैको हात मिलेर गऱ्यो भने त होइन हामीले त्यो सब।
गरेर त्यही भएर म चाहन्छु कि नेपालमै बसौँ, तर होइन थोरै भए पनि आफ्नो फ्यामिलीको लागि होइन केही गर्न सकौँ होइन, यति।
तपाईँले प्लानिङ गरेर यता प्लानर बनाइदिनु अनि अनि सरलाई त्यहाँ कोअर्डिनेट गर्न लाउनु।
You don't have to elaborate so much कि लाइक जुन क्वेसन सोधेछु त्यसकोमा एउटा मात्रै पोइन्ट दिनु होइन, त्यसरी इलाबोरेट गर्नु पर्दैन। अब जस्तै अब मैले तपाईँलाई तपाईँको जब सोधेँ होइन, सो त्यो के जब गर्न चाहनुहुन्छ एउटा मात्रै पोइन्ट दिनु। You don't have to elaborate much.
Question सोधिराख्नु भएको छ नि, तपाईँको नाम के हो? नाम सोद्धाखेरि मेरो नाम प्रशान्त शाह नि, मेरो नाम कसरी भयो भन्नु पऱ्यो कि।
जसरी अब तपाईँलाई भविष्यमा मलाई भने जस्तो भयो भने मैले यो गर्छु भन्ने टार्गेट एउटा के छ?
सोच्यो भने मेरो टार्गेट नै सोसल वर्क नै हो।
Your family backgrounds?
हाम्रो फ्यामिलीले त्यति एफोर्ड गर्न सक्नुहुन्न होइन, तर उहाँहरूले हाम्रो लागि कहिले पनि यस्तो महसुस हुन दिनु भएन।
ल ओके, अब फोटोसुट भएपछि उहाँको। Thank you so much Roshni है। तपाईँको अब डिटेल्सहरू के कस्तो हुन्छ हामीले डिस्कस गरेर हजुरले साँझसम्ममा हजुरलाई इन्फर्म गर्छ।
नमस्ते, गुड आफ्टरनुन। मेरो नाम लक्ष्मी पाण्डे, म सुनौल 12 मुम्बईमा बस्छु। म रिसेन्टली आफ्नो 12को एक्जाम कम्प्लिट गरेको अनि म पहिला इन्डिया बस्थेँ, मेरो मम्मी बुवा इन्डिया बस्नुहुन्छ। And my hobbies are singing, dancing, drawing. My aims, dreams, goals, all of them are same. I wanted to become a great model, actor and being success in my life. Just thank you.
So singing तपाईँको हबी भन्नुभयो त?
Singing, dancing चाहिँ
सो कुन जबलाई तपाईँले प्रिफर गर्नुहुन्छ?
छैन because I wanted to concentrate in my dream. मेरो ड्रिम चाहिँ नै मोडलिङ हो, मोडल बन्ने अनि त्यसपछि being successful in my life. I prepare.
So what sort of modeling you are planning to do? मोडलिङको पनि त धेरै सेक्टर्सहरू हुन्छ नि त।
Yes. First of all त अब स्टार्टिङ यहीँबाट गरेँ। अब यहीँबाट स्टार्टिङ गरेपछि अब national and then internationally I want to represent Nepal internationally. So international टाइपको मोडलै बन्न सोचेको, त्यसको लागि स्टार्टिङ यहीँबाट गर्दैछु।
मोडलिङको आइडल?
मेरो मोडलै छैन, तर मेरो आइडलहरू मलाई सपोर्ट गर्ने, मैले यो गरौँ भन्ने एउटा चाहिँ हजुरले सुन्नु होला BTS group भन्ने कोरियाको। I inspire BTS group कोरियाको, साउथ कोरियाको।
Sorry, BTS.
सो मलाई इन्सपायर गरेको धेरै, किनकि तिनीहरूको कुरामा एउटा पोजिटिभिटी छ, तिनीहरूले मलाई सपोर्ट गर्छ, किनकि तिनीहरूले आफ्नो ड्रिम चाहिँ फुलफिल गर्नुपर्छ जसरी पनि भन्छ।
हाम्रो यो सेटअप आजको अडिसन कस्तो लागिरहेको?
नर्भस त धेरै जजहरू हुनुहुन्छ, चिन्न त कसैले पनि चिन्दैन, but yeah, little bit confident now.
ल है, तपाईँले प्ले गर्ने आज डान्स पनि होला है, अस्ति त्यस्तो राम्रो डान्स गर्नुभयो, आज फेरि गर्नुहोस् है, आफ्नो ट्यालेन्ट पनि सो गर्नुहोस्। सरहरूले क्वेसन सोध्नुहुन्छ, डराउने होइन, एकदमै फ्री भएर मजाले एन्सर दिनु होला है। ल ओके।
एउटा चाहिँ नि MR and MS Nawalparasi 2023 SEM के अरे SE +2 participants गर्यो। सो that यसको बेनिफिट्स के, तिमीलाई के कारणले यो जोइन गर्नु नै पर्छ र यसको इफेक्ट के र भोलि तिम्रो चाहिँ नि यसले गर्दाखेरि तिमी कहाँसम्म आफ्नो हाइट कहाँसम्म जान सकिन्छ, के गर्न सकिन्छ भनेर यसलाई चाहिँ नि एउटा पार्टिसिपेन्ट हुन खोजेको।
देखि ड्रिम नै हो,
AUX mode.
Model र एक्टर बन्ने ड्रिम नै हो। यसको लागि मैले सपोर्ट गरेको किनकि यो धेरै राम्रो अपर्च्युनिटी हो। यसमा हामीले पनि धेरै कुरा सिक्न सक्छ। अब हजुरहरूले त्यतिसम्म 27वटा अपर्च्युनिटीहरू छ, त्यो सबै सिक्न पाइन्छ, आफूले जान्न पाइन्छ, आफूलाई मोटिभेट गर्न पाइन्छ, डेभलप गर्न पाइन्छ।
Bluetooth mode.
यसले गर्दा चाहिँ म यो सबै कुरा सिकेँ भने इन फ्युचर चाहिँ मलाई काम आउँछ।
Connected.
सो जस्तै मैले भने, मैले नेपाललाई नेसनल इन्टरनेसनल लेभलले रिप्रेजेन्ट गर्न चाहन्छु, त्यही म त्यही हाइटसम्म पुग्नको लागि यहाँबाट स्टार्टिङ गरेको, आफ्नो लागि बेनिफिट फर मी, अरूलाई पनि यसले धेरै कुरा सिकाउँछु मैले।
Disconnected.
जस्तै मेरो फ्रेन्डहरूलाई पनि भन्छु गर्नुपर्छ, किनकि मोस्ट अफ अल कसै कसैले गर्दैनन्, कसैको पेरेन्ट्सले सपोर्ट गर्दैनन्। सो मैले तिनीहरूलाई पनि भन्छु गर्नुपर्छ भनेर। So that.
लेभलसम्म चाहिने मोडलिङ, फेसन डिजाइनिङमा जान चाहन्छ। एन्ड योर्स के छ तिम्रो चाहिने?
यही हो। त्यसपछि चाहिँ सोसल वर्कर भन्छु म यहाँनिर। सोसल वर्कर पनि सो रिप्रेजेन्ट गर्नु आफूलाई, आफ्नो देशको लागि इन्टरनेसनल लैजान गौरवको कुरो हो। त्यसपछि चाहिँ सोसल वर्कर, किनकि मलाई धेरै सोसल वर्कर गर्न पनि मन लाग्छ। हुन त अहिले त्यति फ्यामिलीले त सपोर्ट गर्दैन यो कुरालाई त मैले जसरी फ्यामिलीलाई जसरी पनि सपोर्ट गर्नु भनेको, सो त्यति त होइन, तर सोसल वर्करमा पनि मलाई जान मन लाग्छ।
मोडल्सहरूलाई चाहिँ नि like as Sushma, like as Richa, के छ उनीहरूको ब्याकग्राउन्ड के तिमीलाई थाहा छ?
तिनीहरूको ब्याकग्राउन्डको बारेमा हेरे पनि छैन। म त्यति एक्टर मोडललाई नेपालको त चिन्दिनँ। ट्रु कुरा भन्दैछु। आफू इन्डिया बसेको, सानैदेखि म इन्डिया बसेको, एन्ड रिसेन्टली म नेपाल आएको 2 वर्ष मात्र भएको छ, त्योभन्दा धेरै भएको छैन। जान्ने कुरा अझैसम्म जानेको छैन। अब यहीँबाट यसो सिकौँला के के हो भन्ने कुरो खोजेको। हजुरबाट जो जसले सिकाउनुहुन्छ त्यो पनि आशा छ।
मोस्टली सपोर्ट चाहिँ नि मोस्टली नेसेसरी हुन्छ र फ्रेन्डको छँदैछ, कलेजियसको छँदैछ, के अरे गाइडलाइन्सको छँदैछ, एभ्रिथिङ। सो त्यो पार्टमा चाहिँ नि तिनीहरूलाई त सपोर्ट भयो, तर उहाँहरूको जस्तै चाहिँ नि उहाँहरू पनि हुन त ब्याकग्राउन्डली त पिटी पोर हो नि त। सो that अहिले फाइनेन्सियल प्लस पिटी पोर मोस्ट एउटै हो।
financially
सो that अहिले उहाँहरू चाहिँ नि इन्टरनेसनल लेभलमा चाहिँ नि हिँडिराख्नु भएको छ। कहिले कतै कहिले कतै एउटा होइन फिल्मी इन्डस्ट्रिजमा गइसकेपछि सो that अब तिमीलाई के छ, तिम्रो गार्जेन, तिम्रो साथी, तिम्रो सर सबैहरूले के छ सपोर्ट गर्छ जस्तो लाग्छ?
सपोर्ट गर्छन् मेरा, गर्नुपर्छ, किनकि आफ्नो ड्रिम फुलफिल गर्न नराम्रो कुरो त होइन। मेरो सानैदेखि ड्रिम हो, कलेजियस त म छु। फ्यामिलीले पनि सपोर्ट गर्छ। यहाँ आउनको लागि त मेरो मम्मी पापाले पर्मिसन दिनुभएको, सपोर्टिभ त छ मेरो फ्यामिलीमा, त्यस्तो त होइन। मम्मी पापाले धेरै सपोर्ट गर्नुहुन्छ मलाई, जे कुरामा पनि, पढ्नको जे भए पनि जे पनिमा मेरो प्यारेन्ट्सले धेरै सपोर्ट गर्नुहुन्छ। या बट फाइनेन्सियल कन्डिसन त त्यति राम्रो छैन मेरो फ्यामिलीको पनि भनौँ, तर या सपोर्ट त मेरो फ्यामिली, मेरो फ्रेन्ड्सहरू सबैको धेरै राम्रो छ।
सो के अरे first phase, second phase, third phase, final राउन्डसम्म पुग्यो। त्यसका लागि फाइनेन्सियल पार्टबाट चाहिँ नि फाइनेन्स कसरी एरेन्ज गर्छौ त?
पनि
ओन्ली मम्मी पापा छ या स्कुलहरूसँग भएको छ केही कुराहरू फाइनेन्सियल?
कलेजसित त मैले त गरेको छैन, कलेजसँग त मैले गरेको छैन फाइनेन्सियली। पर यहाँ मेरो फ्यामिलीको अहिले कन्डिसन अहिले हालमा यति राम्रो छैन फाइनेन्सियली, because मेरो ब्रदर चाहिँ विदेश जानुभएको थियो, फेरि फर्केर आउनुभयो। सो मेरो ब्रदरको कारण अहिले फाइनेन्सियल कन्डिसन राम्रो छैन। बट या नेक्स्ट मन्थसम्म I think pretty good हुन्छ। अनि फ्यामिलीले सपोर्ट गर्नुहुन्छ, त्यस्तो कुरा होइन। फाइनेन्सियली मैले पनि म्यानेज गर्छु, किनकि मैले पनि मम्मी पापालाई भन्छु कि मैले पनि जब गर्न खोजेको छु, केही जब गरेर पनि आफूलाई पनि सपोर्ट गर्नुपर्छ। ड्रिमको लागि त जे पनि गर्न पऱ्यो गर्नुपर्छ, त्यही मैले भन्छु। फेरि म इन्डियामा छुट्टी हुँदाखेरि यहाँ आइरहेको थिएँ, त्यही भएर सिक्न त सिकेको। अहिले मेरो मम्मी बुवा यहाँ हुनुहुन्न।
ठिक छ, अब हजुर यही हिसाबले अगाडि बढ्नु होला। हजुरको चाहिँ समयले साथ दियो भने अवश्य तपाईँको इच्छा पुरा हुन्छ।
ल के लक्ष्मी।
सुट भइसक्यो।
फिल भयो किनकि मेरो ड्रिम हो एउटा एक्टर मोडल बन्ने। सो जजहरूले पनि राम्रो क्वेसन सोध्नुभयो, मेरो ड्रिमको लागि राम्रो अनुभव थियो मेरो। धेरै राम्रो हुनुहुन्छ सरहरू पनि सपोर्टिभ हुनुहुन्छ, धेरै राम्रो कुरा सोध्नुभयो अनि मेरो ड्रिमको बारेमा भन्नुभयो। सो मलाई राम्रै लाग्यो। सिलेक्ट I think confidently मैले सबै आन्सर दिएँ अनि मेरो हबिज चाहिँ डान्सिङ हो, सो आफ्नो डान्स पनि रिप्रेजेन्ट गरेँ राम्रोसित भने। सो हेरौँ अब रिजल्ट, I think select हुन्छु सोचिरहेको छु, त्यही हो विचार चाहिँ।
ओके, टु स्टेप ब्याक जानुहोस्।
From Bhairahawa, Palpa.
हजुरको बारेमा भन्नुहोस्, हजुरको हबिज, एम, हजुरलाई फ्युचरमा के गर्न सके, के पढ्न खोजिराख्नु भएको छ, के पढ्दै हुनुहुन्छ, आफै भन्दै गर्नुहोस्। स्टडिजको कुराहरू।
My bike riding, makeup, aims चाहिँ एयर होस्टेस हो। अनि त्यसपछि स्टडी चाहिँ इलेभेनको इक्जाम दिएको भर्खर। अनि त्यसपछि अहिले इलेभेनको इक्जाम दिएर बसेको।
बस्नुहोस् है। सो अब म अहिले क्वेसन सोध्दैन, हाम्रो सरहरू सोध्नुहुन्छ, म्यामहरूले सोध्नुहुन्छ। सो नर्भस नहुनु होला, एकदम कन्फिडेन्टली मजाले क्वेसनको एन्सर दिनुहोस् अनि बेस्ट विसेस, राम्रोसँग।
Make
Make confident views, right? अनि सो that अहिले कुन सब्जेक्ट, कुन चाहिने पार्ट, कुन सब्जेक्ट चाहिने पढिरह?
Management.
Management, right. About your family background.
My family background is my mother is shopkeeper.
Yeah.
Father के गर्ने हो, बाबाले आफ्नै गाडी छन्, त्यसमा मम्मी चाहिँ shopkeeper.
How many members are in your family?
Five. Big brother, small sister and me, mommy, daddy.
Air hostess के छ? एयर होस्टेज बन्नका लागि मैले कतिको होमवर्क गर्नुपर्ने छ र कुन कुन क्राइटेरिया मिट गर्नुपर्ने छ भन्ने कुरा केही नलेज त्यस्तो चाहिने नलेज सेयर गरेछ कतै कतैबाट चाहिने यसो हुन्छ नि कोर्स इन्ट्रेन्सहरू केही हेरेछ? जस्ट
हजुर,
प्लान तर चाहिने बन्नै पर्छ भन्ने छ कि first international flight then Nepal Airlines हो। अनि प्लस टू सिद्धाइसकेछ अहिले त इलेभेनको इक्जाम दिएर कम्प्युटर साइन्स बिग्रियो, म थाहा पाउँछु।
एकदम राम्रो अँ एकदम बेस्ट।
हो, इकोनोमिक्स पनि ठिक भएको छ, भेरी गुड।
बेस्ट।
अब टुवेल्भमा गएर फेरि कम्प्युटर साइन्स बिग्रिन्छ,
होइन, बिग्रिँदैन।
एकदम होमवर्क गर्छ, राइट?
हजुर।
हो। सकेपछि कोर्स नै गरेर जाने प्लान छ कि एयर होस्टेजमा अब कोर्सहरू पनि हुन्छ, कोर्स नै गरेर जाने प्लान छ या जसरी मानौ चाहिँ मिस नवलपरासी भएर मिस प्रासी के अरे मिस नवलपरासी भएर वर्ल्ड हेरिटेज नेपाल बन्ने प्लान छ, त्यसपछि नेपाल मिस नेपाल बन्ने प्लान छ, राइट?
हजुर, कोर्स। वर्ल्ड हेरिटेजको लागि। हजुर। हजुर।
त्यो बन्नलाई चाहिने मानौ 7 वर्ष लाग्यो, एक वर्षपछि हामी 12 सकिरहेछौँ। त्यसपछि चाहिने कोर्स चाहिने 6 महिना वर्ष दिनको एउटा कोर्स छ एयर होस्टेजका लागि, त्यो गरेर डाइरेक्ट एयर होस्टेज बन्दाखेरि के छ?
हजुर।
मानिलियो फर इक्जाम्पल, जब जाने र 12 इक्जाम सकिसकेपछि 6 महिनादेखि वर्ष दिनको कोर्स गरेर एयर होस्टेज बन्दाखेरि के छ?
राख्नुभएको छ, तपाईँ विन गर्नुभयो है, त्यो अपार्ट राख्नु।
हजुर।
अब प्लस टू क्लियर गरिसकेपछि बल्ल मिस वर्ल्ड हेरिटेज नेपाल गरेर तपाईँ त्यसलाई विन गर्नमा कुरा के छ? अझै
जस्ट एउटा चाहिँ I am also the BSc CSIT. I have so many childrens in computer science. I teach programming, I teach HTML. So I call you, what is your further plan?
World हेरिटेजको लागि पनि प्रिपेयर गर्दै गर्ने। अनि टुवेल्भमा चाहिँ 6 महिना एकदम पढ्ने हो, 6 महिना अलि युज गर्ने हो।
6 महिना एकदम अडिसनमा जाने हो।
होइन, त्यस्तो पढ्ने हो।
Then very good.
She is doing great, राम्रो गर्दैछौ है।